अजय एडवर्डज्यूले राजनीति नै जान्दैन भनेर अजय एडवर्डको नामै नकाटेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यहाँ कतिजना नेताहरूले राजनीति जान्दैन भनेको भए पनि हुन्थ्यो। कुरा त हो, सेलरोटी यस्तो जताबाट घुमाउँदा पनि हुन्छ नि। तर अब उहाँहरूले अजय एडवर्डज्यूले राजनीति जान्दैन भनेर मेरो नेताको नाम लिएपछि त फेरि मैले उनीहरूको नेताको पनि नाम लिनै पर्यो। ल फ्लड गेट भन्छ उहाँहरूले नै पो खोले। अब मलाई कसैले रोक्नु सक्दैन उहाँहरूको नाम लिनबाट, किनभने तपाईँहरू साक्षी हुनुहुन्छ, मैले सुरु गरेको होइन नाम लिनु, अस्ति उहाँहरूले सुरु गरे हो। एनबी छेत्री सर भयङ्कर राजनीति जान्नुहुन्छ, उहाँ प्रखर राजनीतिज्ञ हुनुहुन्छ, जीएनएलए पार्टीको सेक्रेटरी जेनरल हुनुहुन्छ, हुनुभयो, हिजो अस्ति हुनुभयो, तपाईँहरूले चिन्नुहुन्छ, हामीले त भोट पनि हालेको उहाँलाई। 10 वर्षको एमएलए हुनुहुन्छ, 5 वर्ष खरसाङको एमएलए, 5 वर्ष दार्जिलिङको एमएलए, भयङ्कर राजनीति जान्ने, 10 वर्ष एमएलए खाएको सर हुनुहुन्छ। उहाँले जतिको राजनीति जान्दैन अझ एडवर्डले, तर पनि एनबी छेत्री सरको मङ्पुकै हस्पिटलमा 10-10 वर्षमा केही गर्नु सक्नु भएन सर। अझ एडवर्डज्यूले जेनेरेटर दिनु भएको छ, सायद त्यही बाल्नु हुँदैछ होला अहिले। हामीलाई त्यस्तो केही नगर्ने, घरमा बसेर राजनीति मात्रै जान्ने नेता चाहिएन नि, हामीलाई कर्म गर्ने नेता चाहिएको छ सर। र तपाईँको गाउँमा हस्पिटलमा जुन बिजुली बल्छ बत्ती जाँदाखेरि याद गर्नुहोस्, त्यो राजनीति नजान्ने अजय एडवर्डज्यूले पठाइदिनु भएको। अब सुरु गर्नुभयो नि त उहाँहरूले हामीलाई नाम काटेरै भन्नु सुरु गर्नुभयो, नगर्नु पर्थ्यो, किनभने नाम काट्नु राम्रो होइन। र कतिजनाले अब मुद्दाको कुरो गर्छ, हाम्रो पार्टीमा मुद्दै छैन, उनीहरूकोमा मुद्दा छ अरे। ल आज मुद्दाकै कुरा गरौँ न त भाइ हो। पार्टीमा मुद्दा के हो भनेर चाहिँ नेताले भन्छ, फेसबुक चलाउनेले घरमा बसेर भनेर हुँदैन नि, नेताले भन्छ। हाम्रो पार्टीको मुद्दा के हो श्रीमान अजय एडवर्डज्यूले भन्नुहुन्छ, म भन्छु उहाँको अनुमति लिएर भन्छु नि, मैले आफै गोजीबाट दिएको होइन नि त त्यो, उहाँको अनुमति लिएर पार्टीको निर्णयले भन्छ। र नेताले जे भन्यो त्यही हो मुद्दा। लु आज मुद्दाकै कुरा गरौँ न त, यो दार्जिलिङ पार्टीको मुद्दा के हो? पिपिएस, त्यो त बीजेपीको मुद्दा हो, हो कि होइन भन्नुहोस् त? बीजेपीले त पिपिएसको मुद्दा लिएर तपाईँहरूलाई भोट मागेको हो नि त। त्यो मुद्दा कुनै क्षेत्रीय पार्टीको होइन, त्यो बीजेपीले भनेको पिपिएस हो। पिपिएस के भनेको हो अझैसम्म तिमीहरूले गएर सोध्नु पनि सकेको छैनौ। जनतालाई भन्ने त ठुलै कुरा हो, कुरा नगर। दिल्लीमा गएर पिपिएस के हो तिमीहरूले सोध्नु सकेको छैनौ, अनि तिमीहरू दार्जिलिङमा आएर चाहिँ अन्धाले हात्ती छामेको जस्तो पिपिएस बताउँदैछौ। पुच्छर छाम्नेले पिपिएस लामो छ, कान छाम्नेले नाङ्लो जस्तो छ, भुँडी छाम्नेले गोलो छ, तिमीहरूको त आफ्नो आफ्नो पिपिएस छ त। मुद्दा भन न लु मुद्दा। अनि तिम्रो नेता श्रीमान मोहन घिसिङज्यूले चाहिँ खुला प्रेसमा भनेको छ, यो अहिलेको जिटिए भन्दा अलिक माथिको भयो भने त भइहाल्यो त भनेको छ। त्यो हो तिम्रो मुद्दा, त्यो हो तिम्रो मुद्दा। किनभने तिम्रो अध्यक्ष, तिम्रो नेताले जे भन्यो त्यो चाहिँ फाइनल हुन्छ। तिम्रो नेताले चाहिँ जिटिए भन्दा अलिकति माथिको भयो भने भइहाल्यो भनेको छ, त्यो दुनियाँले सुनेको छ। मुद्दा चाहिँ तिम्रो त्यो हो, ठुलो कुरो नगर भाइ, तिम्रो मुद्दा चाहिँ। र आज राजनीति जान्ने मान्छेले, राजनीति जान्ने नेताहरूले के नै गर्यो त्यो हामी हेरौँ। तिमीहरूले कमानमा के गर्यौ, के गर्यौ कमानमा? पाएको सुविधाहरू सबै हराएर गयो। किनभने कमानमा जतिजना तिमीहरू ट्रेड युनियन गर्छौ, तिमीहरूको कि त गाडी कमानको पैसाले चलेको हुन्छ, कि त तिमी बजार घुम्दा पनि तिम्रो रोज पाकेको हुन्छ, यसरी बिक्री भएको हुन्छ। यसकारण हाम्रो कमाने आमाको गर्भलाई पुस्तौ पुस्तौदेखि तिमीले एउटा कुल्ली पैदा गर्ने मेसिन बनायौ, त्यहाँदेखि ज्यादा केही पनि गरेनौ। आमा कुल्ली, बाजे कुल्ली, बाउ कुल्ली, म कुल्ली, मेरो छोरा कुल्ली, हाम्रो आमाहरूको गर्भलाई कुल्ली उत्पादन गर्ने फ्याक्ट्री बनायौ, त्यहाँदेखि ज्यादा तिमीले केही पनि गरेनौ। दार्जिलिङ बजारमा के गर्यौ? बेकारीपन जन्मायौ। के छ आज? नोकरी पाउनु त मैले अस्तिदेखि भन्दैछु, कि त नेताको बुहारी हुनु पर्यो, कि त जेठी सासू हुनु पर्यो, कि त जेठाजु हुनु पर्यो, होइन भने नोकरी पाउँदैन।
हाई स्कुलमा टिचर हुनु एमए बिएड चाहिन्छ, मेरो छ है, मलाई त कसैले घुसेर हालेको होइन नि। I'm very well qualified, त्यो पोस्टको लागि क्वालिफाइड छु। एमए बिएड राम्रो, पर्सेन्टेज पनि राम्रो छ, झुन्डेर पास भएको होइन म। अब नयाँ राजनीति जान्नेहरूले नयाँ प्रकारको ट्रेन्ड लियो। हाई स्कुलमा टिचर हुनु चाहिँ नेताको जेठी सासू, नेताको बुहारी, नेताको सास ससुराली खाल, नेताको यता खाल, तपाईँ र मेरो छोराछोरीको ठाउँ छैन त्यहाँ। अनि आज भन्छ तिमीहरूले चौकी ताक्छौ, ताक्छौँ नि, के को जिटिए र म्युनिसिपालिटीको चौकी, स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्टको चौकी पनि ताक्छौँ। किन भन्दा चाहिँ त्यहाँ नराम्रो मान्छे बस्दाखेरि त आज टिचर्स एपोइन्टमेन्ट यस्तो लत्थालिङ भएर गयो त, हाम्रो नानीहरू सबैजना बेकारी भएर गयो। त्यहाँ राम्रो मान्छे, इमान्दार मान्छे बसेको भयो भने टिचर्स एपोइन्टमेन्ट यस्तो कहिले पनि हुँदैन थियो। र आज बेकारीपनको भर मजदुर छ हाम्रो मान्छेहरू। के छ? केही पनि छैन दार्जिलिङ बजारमा हाम्रो मान्छेहरूको दोकानपाटदेखि लिएर केही पनि छैन। हाम्रो कैया मारवाडी दाजुभाइहरू जो छ यिनीहरूको पनि के छ र? केही छैन। मेरो जोरबङ्गलाको दाजुभाइहरू आएको छ, बिजनेस कम्युनिटीहरू, त्यो यिनीहरूको पनि केही छैन। बाजेले भुजा बेच्दैछ भने नातिले अलिक क्या माथि क्याडबरी बेच्दैछ, अरू केही पनि नापेको छैन। होइन भने त्यो बिच गलीको तेर्सोमा दुनियाँ मेरो साथीहरू छ, त्यही लुगै काट्दैछ। बाजेले पनि त्यो यति लामो लिएर लुगै काट्थ्यो, बाउले पनि लुगै काट्थ्यो, अहिले हामी जानुपर्दा छोराहरूले पनि लुगै काट्दैछ। के नै पो गर्यो र? फ्याक्ट्री बनायो, नयाँ नयाँ इन्डस्ट्री इस्टाब्लिस गर्नु सक्यो हाम्रो बिजनेस कम्युनिटीहरूले। हाम्रो कैया मारवाडीहरू 3-4 पुस्ता बसिसक्यो, जस्तो दोकान थियो त्यस्तै छ। जोरबङ्गलामा त अझै सुकिसक्यो हो, अगाडिको कैयाको दोकानहरू त सुकिसक्यो। यो जीवनकालमै देखेको नि हामीले, आँखाले देख्दा देख्दै सुकिसक्यो त। किन भन्दा चाहिँ भिजन नभएको नेता जन्मेर हो नि त। भिजन नभएको नेता, पैसै नदेखेको नेताहरू जन्मिँदा चाहिँ यस्तो हुन्छ। अनि जब जनताको लागि पैसा आउँछ यति डरलाग्दो हतालिन्छ, कोहीले ट्याङ्कीमा हाल्छ, कोहीले पार्टिसनमा हाल्छ। यो चाहिँ राजनीति जानेको दार्जिलिङको निम्ति। यस्तो राजनीति जान्नु पनि छैन, सिक्नु पनि छैन, हामीलाई आवश्यकता पनि छैन। र ईश्वरको दयाले यस्तो राम्रो नेता पाएका छौँ। सधैँले अरूले चाहिँ ट्याङ्की भर्छ, उसले चाहिँ आफ्नो फिक्स डिपोजिट भत्काउँदै भत्काउँदै जनतालाई बाँड्दैछ। यस्तो नेता पो चाहिएको छ, यस्तो नेता चाहिएको छ। नगरपालिका हेर्नुहोस्, लत्थालिङ छ। चौकी किन ताकेको भन्छ, ल चौकी पो किन ताकेको हामीले? अरे राजनीतिक पार्टी खोलेपछि चौकी ताक्नै पर्छ, त्यसकै लागि अब के भजन गर्नु खोलेको हामीले पार्टी? देउसी खोल्नु खोलेको यो पार्टी? राजनीतिक पार्टी खोलेको हो नि त। भोट आउँछ, लड्नै पर्छ। लडेन भने त इलेक्सन कमिसनले हाम्रो रेजिस्ट्रेसन खारिज पो गरिदिन्छ त, नियम छ नि त भारतमा, लड्नै पर्छ। अब राम्रो मान्छे नआउनु। म्युनिसिपालिटीको हालत हेर्नुहोस् त कस्तो बनायो। बजार के सफा गर्छ यो मोराहरूले? म्युनिसिपालिटीको बिल्डिङै त सफा गरेको छैन। त्यो बिल्डिङ हेर्नुहोस् त के सफा गर्छ। पब्लिक हाइड्रेन्ट कहाँ पुऱ्यायो? टट्टीमाथि त दोकान दियो होइन र? खानेले पनि खाएको मोमो यार, मुनि टोइलेट छ। बताइदिउँ को कोले थापेको छ, कसले बेचेको पनि बताइदिन्छु। कसको टेन्योरमा बेचेको कुन कुन टट्टी बताइदिउँ। पब्लिक हाइड्रेन्ट कसको टेन्योरमा कुन वार्डमा कसले बेच्यो बताइदिउँ। अरे म्युनिसिपालिटी वार्डमा घर को कोलाई दिएको छौ, आउँदैछ अर्को हप्ता, त्यहाँ आइदिन्छु म लिस्टसँगै। अब त्यस्तै मान्छेलाई दिनु। पानीको त कुरै छैन, कल खोल्दा आवाजै मात्रै आउँछ भन्छ त हाम्रो अध्यक्ष, सुमा गर्छ। अब घुमजोरबङ्गलामा त त्यो पनि आउँदैन, टुसारोले जमिन्छ। अब यस्तो मान्छेलाई दिनु, भिजन छैन। सम्झिनुहोस्, ट्राफिक व्यवस्था हेर्नुहोस्। हामी म्युनिसिपालिटी नगरपालिका भोटमा आउँछौँ, तपाईँको घर घर आउँछौँ, त्यसै भोट नदिनुहोस्, तपाईँहरूको बहुमूल्य भोट हो। हामी भिजन डकुमेन्ट्स देखाउँछौँ। वार्ड नम्बर 1लाई यस्तो गर्छौँ, 2लाई 2 यस्तो छ यस्तो गर्छौँ, 3 यस्तो छ यस्तो गर्छौँ, 4 यस्तो छ, 32 वार्डमा हामी नक्सा लिएर घुम्छौँ अनि त्यो पक्कै गर्छौँ। 100 दिनमा गर्ने 100 दिनमा गर्छौँ, 200 दिनमा गर्ने 200 दिनमा गर्छौँ। किन गर्छौँ?
पार्टी नखोली त गर्ने पार्टीहरू हो यिनीहरू। पार्टी खोलेर तपाईँले चौकीमा राख्यो भने त गर्नुको निम्ति त मान्छेले त भोट जितेर गर्छु पो भन्छ त, गर्दैन नि त मराहरूले। अझै एडवर्डले त पार्टी नखोलिदिनु गरेको त हो कि भन्नुहोस् त? दबाई बाँड्नु कहिलेदेखि सुरु गरेको? पार्टी गर्नुपर्छ दबाई बाँड्नु? आमा, अस्ति पनि दियो थुप्रो एमएलए हुनु पो गरेको अरे, भुत्रो एमएलए हुनु गर्नुपर्छ। आजसम्मको एमएलएहरूले दबाई बाँड्यो? भोट जितेर धन्यवाद त दिनु आएको छैन, आयो? लु को कसको घरमा एमएलएहरू धन्यवाद दिनु आयो? एउटा हात उठेछ भने राजनीति के दार्जिलिङ छोडिदिन्छु म। हात उठाउनुहोस् त लु, हात उठाउनु। नाथेहरू धन्यवाद दिनु नसक्नेले गर्छ यो जातिको उन्मुक्ति। देखेको ऊ मुख बटारेर हिँड्छ भन्दैछ, त्यतैपट्टि फर्काएर सोतार दिनु तिनीहरूको मुख। बङ्गालको प्यारो पर्यो हामी। किन बङ्गालको प्यारो? अरे मलाई बेङ्गल गभर्मेन्टले तलब दिँदैछ, फोकटै दिँदैछ, 9-20 दिन 3-5 लाखसम्म पढाउँछु, त्यसको पाउँछु त म। अझै एडवर्डले पैसा कमाउँदैछ, फोकटै कमाएको हो। आँटा मुसा के के बनाउँछ त्यही हामी खान्छौँ, त्यसको नाफा पो कमाएको त। अरे मोरा बङ्गालकै तलब फोकटै खाँदैछौ, बङ्गालकै ट्रेनमा चढ्दैछौ, अब 1-2 वर्ष पछाडि बङ्गालकै पेन्सन खान्छौ, बङ्गालकै पुलिस घुमाउँदैछौ त नेताहरूले अगाडि पछाडि। जनतालाई चाहिँ बङ्गाल हाम्रो च्यान हो भन्छ, त्यही च्यानको 2-3 जना पुलिस चाहिँ अगाडि पछाडि घुमाउँछ। त्यस्तो खालको दूर हुँदैन, अब चल्दैन। कमानको अवस्था शोचनीय बनायो, कमानको अवस्था जस्तो छ त्योभन्दा डरलाग्दो बजारको अवस्था बनायो। कोभिडको समयमा हेऱ्यौँ हामीले, कमानमा त ग्यास सक्दाखेरि कमसे कम दाउरा बाल्ने अवस्था पनि थियो, बजारमा हाम्रो दाउरा बाल्ने अवस्था छैन। ग्यास सक्यो भने भोक्कै नाङ्गै हुने अवस्था हामीले देख्यौँ आँखाले। यसकारण अब हामी चौकीमा गएर चाहिँ त्यो सबै दुःखको चाहिँ समाधान गर्छौँ भन्नु खोजेको। तिमीहरूले देखेनौ नि त, तिमीहरूले कसरी देख्छौ? तिमीहरू त दार्जिलिङ पहाडमै त बस्दैनौ। तपाईँहरू नेताहरू बस्छ दार्जिलिङ पहाडमा? बस्दैन। टुरिस्ट जस्तो आउँछ, दुई तिनवटा कुरो भन्छ, बेलुका गाडीमा जान्छ सिलगढी। दुःख देख्नुपर्छ, हामीले दुःख देखेको छौँ। अनि यो भयो तपाईँहरूको व्यक्तिको दुःख भयो, हाम्रो छुट्टै राज्यको कुरो, हाम्रो ढुकढुकी हो त्यो। त्यो कसरी बिर्सिन सक्छौँ? हामी बिर्सिनु सक्दैनौँ। हामीले बिर्से पनि कसैले बिर्सिनु सक्दैनौँ। म बिर्सिन सक्दिनँ, तपाईँले बिर्सिन सक्नुहुन्न, किनभने त्यो छुट्टै राज्यको निम्ति हाम्रो गाउँ, हाम्रो छिमेकी कसै न कसैले ज्यान दिएको छ, कसैको छोरा खसेको छ त्यसको निम्ति, कसैले बुढा गुमाएको छ, कसैले पत्नी गुमाएको छ, हाम्रो चेलीबेटी बलात्कृत भएको छ त्यो मागको निम्ति। हामीले जीवनकालमा बिर्सिन सक्दैनौँ छुट्टै राज्यको माग। तर छुट्टै राज्यको माग हामीले गोर्खाल्यान्ड भन्यौँ न, नाम दिउँ न अरे। ल किन दिनु नाम? छोरै नजन्मी हनुमान राख्यो भने त भएको छ त अरू। के गर्छ हौ आजकल? आजकल त्यस्तो ट्रेन्ड निक्ल्यो, नानी नजन्मी न्वारन गर्ने ट्रेन्ड छ हाम्रो गाउँमा छैन। ल भोलिको दिनमा केन्द्र सरकारले गोर्खाल्यान्ड चाहिँ होइन, तिमीहरू दार्जिलिङकै नाममा चाहिँ छुट्टै राज्य लैजाउ न भन्यो भने तपाईँहरू मान्नुहुन्छ कि हुँदैन? हात उठाउनुहोस् त। मान्छ नि। हामीलाई त बङ्गालबाट छुट्टिनु चाहेको हो। गोर्खाल्यान्ड नामसँग के मतलब? जिटिएमा पनि नाम त छ त गोर्खाल्यान्ड, हो कि होइन भन्नुहोस् त? गोर्खाल्यान्ड भनेर कराउँथे दाजुहरू, टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ अलिक बिस्तार स्वरमा भन्थ्यो, याद छ नि? नामसँग केही मतलब छैन हामीलाई। नाम त पछि राख्दा पनि हुने हो नि त। मेरो नाम प्रमोष्कर हो, भोलि छिरिङ राख्छु, कसले के गर्छ मलाई? म हुनु चाहिँ ठुलो कुरो हो नि त। नामसँग केही मतलब छैन। नाम हप्तै पछि चेन्ज गर्नु सक्छौँ। हामीलाई मन पऱ्यो गोर्खाल्यान्ड राख्छौँ, मन नपरेर गोर्खा स्थान राख्छौँ, झेम राख्छौँ, गोर्खा आदिवासी प्रदेश राख्छौँ, के मतलब छ? तर पहिला पाउनु पर्यो। पाउनुभन्दा अगाडि डरलाग्दो नाम राखेर छिमेकी तर्साउनु हुँदैन। यो बुझ्नुपर्ने कुरा छ। हामीलाई छुट्टै राज्य चाहिन्छ र यो कहिले हुन्छ भन्नु सक्दैनौँ। फेरि डेट तोकेर भन्नेहरूले पनि भनेकै हो नि, हामी पनि भन्नु सक्दैनौँ, हामी भन्नु सक्दैनौँ। आपा सुभाष घिसिङले त झन् भनेको, भाइहरू जन्मेको थिएन होला, एलएफको भाइहरू याद छैन, गोर्खाल्यान्ड भएन भने त मेरो मुन्टो आफै काट्छु भनेको आप्पाले। न आप्पाले मुन्टो काटे न गोर्खाल्यान्ड भयो। अब नाम काट्दा हामीलाई गाली गऱ्यो भने त आउँछ नि त्यस्तो, अब सहनु सक्नु पर्यो। अब एउटा दाजुले झन् छुट गर्छु भनेको भएन, त्यस्तो त हामी गल्ती गरिदिउँ न, कहिले हुन्छ थाहा छैन। एउटा टिम चाहिँ बनिन्छ हाम्रो, एकदमै बुद्धिजीवी, अरुण आचार्यहरू भएको त्यस्तो बुद्धिजीवीहरू छ नि त हाम्रो। सबै कुरोमा बाटो हुनु हुँदैन। गाउँमा मेसी छ भने चाहिँ नि मै खेल्छु भने टिम हार्छ, उसलाई खेल्नु दिनु पर्यो नि। यहाँ त दार्जिलिङ कसरी बिग्रियो भने जो मान्छेले जे कुरो ट्याक्कै जान्दैन त्यही मान्छे चाहिँ त्यो कुरोको एक्सपर्ट हुन निक्लिन्छ र जहाँ हारेको त। जसले गीत गाउनु जान्दैन उही गायक होइदिन्छ, गाउनेलाई त पछि राख्छ। जो खेल्नै जान्दैन उही बुट लाएर निक्लिदिन्छ। हाम्रो पार्टीमा त्यस्तो हुँदैन। हाम्रोमा बुद्धिजीवीहरू छ, हाम्रोमा जानेको पढेको बुझेको व्यक्तिहरू छ, जसलाई चाहिँ हामी दिल्ली पठाउँछौँ अनि दिल्लीमा अफिस खोलिदिएर दिनौँ उनीहरूले त्यो काम गरिबस्छ। कहिले ल्याउँछ गोर्खाल्यान्ड हामी भन्नु सक्दैनौँ, इमान्दारसँग दिल्ली काम गर्छौँ यो चाहिँ हामी भन्न सक्छौँ। अनि भोलिको दिनमा अजय एडवर्डले यति तारिक ल्याउँछ गोर्खाल्यान्ड, यो दिन ल्याउँछ गोर्खाल्यान्ड भन्नु सक्दैनौँ। एउटा किटान गरेर भन्न सक्छौँ, तपाईँ र मेरो माग ढुकढुकी हो यो गोर्खाल्यान्ड। अजय एडवर्डले निश्चय नै दिल्ली र कलकत्ताको बजारमा चाहिँ यो गोर्खाल्यान्ड बेच्दैन, यति चाहिँ म किटान गरेर भन्न सक्छु। किनभने यहाँ बेच्ने ज्यादा भयो नि त। आज मुद्दाको कुरा गर्छौ भाइहरू, मुद्दा त ठुलो कुरो भयो तिमीहरूको निम्ति। एमएलए को सिट त सुटुक्क गएर बेचेर आयो, तिनवटा एमएलए को सिट बेचेर आएको होइन। अरे निरज जिम्बा यहाँको एमएलए, बीपी पचगाई उताको, शुभरत्न प्रधान सर, श्रद्धेय सर कालिम्पोङको, कसले डिसाइड गर्यो? कसैलाई याद थिएन। अहिले सेन्ट्रल कमिटीको भनेर टाई लाएर घोक्रो नफुटाउ, तिमीहरू कसैलाई याद थिएन, सुटुक्क गएर अध्यक्षले डिल गरिकन आएको। यसकारण यहाँ बेचिने चलन ज्यादा छ। हामी त हुल मात्र भएको छौँ। अब जनतालाई प्राथमिकता दिनुपर्छ। या हामीले मुखले मात्र होइन कामले गरेर देखाएको छौँ। किनभने यो मात्र एउटा पार्टी हो जुन पार्टीको नाम चाहिँ जनताले राखेको नाम हो नि त। आजसम्मको पार्टीमा कसले चाहिँ जनताले राखेको थियो? जनतालाई त हुँदै मात्रै बनायो आजसम्मको पार्टीले। म यही भन्न चाहन्छु। कम्युनिस्ट पार्टीको हाम्रो दाजु आज हामीदेखि जोइन गर्नु आउनुभयो, उहाँलाई हामी स्वागत गर्छौँ। उहाँले पनि बुझ्यो, केही गरेन कम्युनिस्ट पार्टीले। दुनियाँको मजदुर एक हो भन्यो, हाम्रो मान्छेलाई सडकमा एक हो भन्नु मात्रै लाग्यो, कम्युनिस्ट पार्टीले केही गरेन। कम्मरमा खुकुरी हातमा ज्यान लडेर ल्याउँछौँ गोर्खास्तान भनेर हाम्रो मान्छेलाई सडकमा उतार्यो। गोर्खा लिगले पनि केही गरेन, केही गरेन। बङ्गाल हाम्रो च्यान हो, च्यानमा गोर्खे बस्दैन भनेर कराउनु लाग्यो, बस्दैन भन्ने हाम्रो मान्छेको अनुहार मात्र भयो, अरू केही पनि भएन। तर यही मान्छेको नाममा 7,000 करोड 8,000 करोड आउँदा चाहिँ यो मान्छेको अनुहार चाहिँ त्यो नक्साबाट मेटिएर गयो। अबको दिनमा चाहिँ यस्तो हुनेवाला छैन। जनताले प्राथमिकता पाउनुपर्छ, जनताले प्राथमिकता पाउनुपर्छ। अनि यही प्राथमिकता दिलाउने क्रममा चाहिँ आज हामी छौँ। तपाईँहरूले माया गर्नुपर्छ, किनभने आज आउनुभयो तपाईँहरूलाई घरमा आएको जस्तो लाग्छ। हामीलाई जोइन गर्नुभयो, तपाईँ टाढो कोही जोइन गरेको होइन, परिवारमा मिसिएको जस्तो लाग्छ। किनभने अरू पार्टी जति पनि दार्जिलिङ पहाडमा भारतभरि अरू पार्टी छ, त्यो पार्टीको लु म तपाईँहरूलाई 1 मिनट टाइम दिन्छु, मनमनमै नाम भनेर हेर्नुहोस् त, एक एकवटा पार्टीको नाम भन्नुहोस् त। तपाईँहरूले भन्नुभयो नाम, एउटा पार्टीको नाम मनमै भन्नुहोस् न। कुनै पार्टी पनि तपाईँलाई तपाईँको जस्तो लाग्दैन। अब हाम्रो पार्टीको नाम मनले भन्नुहोस् त, तपाईँकै जस्तो लाग्छ। हाम्रो पार्टी हो नि त, हाम्रो पार्टी भन्नुहोस्, तपाईँलाई आफ्नोपन लाग्छ यसमा, तपाईँको आफ्नो लाग्छ। यसकारण तपाईँको सपना, हाम्रो आउने भावी पिँढीको सपना यो हाम्रो पार्टीले बोकेको छ। यसलाई अगाडि बढाउने, यसलाई त्यो स्तरसम्म पुर्याउने तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको दायित्व हो। तपाईँहरूले आफ्नो छरछिमेकी, आफ्नो गाउँघर सबै जग्गामा मानिसलाई भनिदिएर तपाईँहरूको साथ सहयोग, तपाईँहरूको आशीर्वाद दिनुहोस्। तपाईँहरूको आशीर्वादले अजय एडवर्डज्यूको हात अझ बलियो बनाउनु भयो भने निश्चय नै भोलिको दिनमा we will make Darjeeling a better place to live in. यो दार्जिलिङलाई बस्न लायकको जग्गा बनाउनुपर्छ हामीले, किनभने बस्न लायकको जग्गा पनि हुन छोडिसकेको छ दार्जिलिङ। कति जग्गा दार्जिलिङ पाखामा घुम्दाखेरि हामी नाक बन्द गरेर घुम्ने अवस्था आइसकेको छ। कोरोनाले बन्द गरिदिएको नाकमाथि पनि हातले छोप्नुपर्छ, त्यति साह्रो मैला बनाइदिएको छौँ दार्जिलिङ, बस्न लायकको बनाएको छैनौँ। अनएम्प्लोइमेन्ट प्रब्लम त्यस्तै छ। समस्या त भयो भयो, भौतिक कुरो पनि लथालिङ बनाएर गएको छौँ। यसलाई सुधार्न धेरै समय लाग्ला, तर असम्भव छैन। तपाईँहरूको माया र प्रेमको आवश्यकता छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।